अविरल वर्षाले देशभरका विभिन्न 9 सडकमा आवतजावत पूर्ण अवरुद्ध भएका छन्। सडक विभागद्वारा बिहिबार जारी सूचनाका अनुसार बाढी पहिरोका कारण विभिन्न 9वटा सडक खण्ड अवरुद्ध भएका हुन्। बाढीले असर पुर्याउँदा 151 सडक खण्डमा एकतर्फी मात्रै यातायात सञ्चालन गर्न सम्भव भएको छ। विभागको सूचना अनुसार मुलुकभरका 371 सडक खण्ड मध्ये 211 सडक खण्ड मात्रै पूर्ण रूपमा खुलेका छन्। सडक विभागका सूचना अधिकृत अमित कुमार शर्माले बाढी पहिरो डुबानले सडकमा क्षति पुग्नु, सवारी साधन आवत जावतमा समस्या हुनु, पुल बगाउनु, पुल तथा सडक निर्माण, अन्य मर्मत कार्य लगायतका कारण सडक अवरुद्ध भएको जानकारी दिए। कतिपय स्थानमा अझै पनि बाढी पहिरोका कारण मर्मत गरेर सडक सुचारू गर्न सम्भव नभएको उनको भनाइ छ। अहिले पनि कतिपय स्थानमा पहिरो पन्छाउने काम भइरहेको विभागको भनाइ छ। यही असार 24 गते हिमताल फुटेर चीनबाट आएको बाढीका कारण गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी सडक खण्ड अझैसम्म पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी हुम्लाको पैमा नदीको पानीको बहाव बढिरहेको कारण कर्णाली करिडोर दक्षिण खण्ड पनि पूर्ण रूपमा अवरुद्ध छ। पानीको बहाव बढिरहेको र पुल निर्माण भइरहेको कारण उत्तर दक्षिण कोशी राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको सडक विभागको तथ्याङ्कमा उल्लेख छ। यही साउन 6 गते बेली ब्रिज बाढीले बगाएका कारण अवरुद्ध भएको तमोर करिडोरको चतुरा मुलाघाट माझीटार अमरापुर डाँडा गणेश चोक सडक खण्ड अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। तातोपानी टिमुरे स्थित ठोरी रसुवागढी सडक पनि पूर्ण रूपमा अवरुद्ध भएको र अहिले पहिरो पन्छाउने काम भइरहेको विभागले जनाएको छ। यस्तै पश्चिम रुकुमको भेरी करिडोर अन्तर्गत छिन्चु मरिम सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको र लेदो सहितको पहिरो पन्छाउने काम भइरहेको छ। निरन्तरको वर्षापछि पहिरो खसिरहेको कारण रोल्पाको शहीद राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको छ। यता दैलेखको सुर्खेत तल्लो डुङ्गेश्वर जुम्ला सडक खण्ड समेत लगातार सुक्खा पहिरो खसिरहेकोले राति बाटो बन्द हुने र दिउँसो सुचारू हुँदै आएको छ।